यस्तो छ हौ केपी बाको भाषण। अहिले त सबैले माया गरेर केपी बा भन्छ। केपी ओलीको भाषण चाहिँ यस्तो छ क्या। केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल आइसकेपछि बेनीको त कुरा गर्नु पर्दैन होला नि भनेर भाषण गरेको छ, यहाँहरूले हेर्नु होला है। यो भाषण चाहिँ कहिलेको भन्नुहुन्छ भने 2073 सालको भाषण हो है फेरि केपी ओलीको। आज चाहिँ 8 वर्ष पुरा भएर 9मा लागिसक्यो है। यसरी यस्ता पातकीहरूको चाहिँ रेकर्ड राख्नुपर्छ क्या हामीले, के बोल्छ, के गर्छ, के बोल्दैछ अनि के गर्दैछ भनेर हामीले यस्तो चोरहरूको लेखाजोखा राख्नुपर्छ के साथी हो।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको
यस्ता हावादारी कुरा गर्ने पातके कुरा पत्याइदिनु पर्ने फेरि हामी नेपाली जनताले, र लाखौँ नेपाली जनताले त पत्याएर उसकै पछाडि पनि लागेको छ। राम्रोसँग पकाएको भात खानु नसक्ने एउटा यो पिन्दो खाने बेलाको बुढाले यो देशको विकास गर्छ भनेर हामी पत्याउने जनता पनि उस्तै हो के। अनि हुन्छ त विकास नेपालमा? यो बुढालाई हेरौँ त ल, बिना सहारा उठ्नु सक्दैन। बसेको ठाउँदेखि उठ्नलाई उसलाई दुईजना सेक्युरिटी गार्ड चाहिन्छ उसलाई उठाउनु। अनि यस्तोको दिमाग कस्तो होला? अपाङ्ग दिमागले कहिले देशको विकास गर्छ? कहीँ गरेको रेकर्ड छ? हामी पत्याउने जनता पनि उस्तै हो क्या। राम्रोसँग भात पकाएर दिएको, पस्केर दिएको भात राम्रोसँग खानु नसक्ने मान्छेले चाहिँ देशको विकास गर्छ भनेर उसको पछाडि लाग्ने भेडा जनताहरूले पनि अब चाहिँ सचेत हुन म आग्रह गर्न चाहन्छु के। युवा जेनेरेसन भनिएको छ, हावामा त्यही बुढाको पछाडि कुदेको छ। दुई चार पैसा, दुई चार प्लेट मासु र दुई चारवटा बियर, दुई चार ट्याङ्की तेल हालिदिएको भरमा चाहिँ जिन्दगी बर्बाद बनाएछ। आफ्नो परिवारको सदस्यलाई विदेश खेदेको छ, आफू पनि विदेश पुग्नु अवस्था बनाइदिएको छ। हे विदेश गयो ठुल्ठुलो सपना देखेर, अनि त्यहाँदेखि विदेशमा गएपछि अब कतिले त सपना पुरा पनि गरेर आउँछ, कतिपय त बाक्सामा प्याक भएर आएर चाहिँ समस्यामाथि झन् समस्या थपिएको छ के। त्यो भएको कारणले यस्ता फटाहरूको कुरा चाहिँ नसुन्नुको लागि म आग्रह गर्न चाहन्छु है सचेत युवा जेनेरेसनहरूलाई चाहिँ।